ओम श्रीखला भनेको चाहिँ यो होमस्टेको नाम हो, साथसाथै राई भाषामा सन्तुष्ट पनि भनेको रहेछ। मेरो अघि फ्रेममा देखिरहनु भएको छ आदरणीय मणिकुमार राईज्यू, जो चाहिँ भूतपूर्व सैनिक हुनुहुन्थ्यो,
सुबेदार।
मेजर सुबेदार। र मलाई एकदमै खुसी लागिरहेको छ, हामी यतिखेर कुमाईमा छौँ। कुमाईको यति राम्रो ओम श्रीखला यो होमस्टेमा आएर मजाले है तपाईँको जुन अतिथि सत्कार अनि तपाईँले जुन प्रकारले खानपिन सर्भहरू गर्नुभयो, मिठो खानाको साथमा तपाईँसँग छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहेँ।
हुन्छ। गोरुबथान च्यानल हेरिरहनु भएका मेरा सम्पूर्ण गोर्खे आमा बाउ दाजुभाइ दिदीबहिनीलाई नमस्कार। र यहाँ भाइहरू आज गोरुबथान च्यानलबाट आउनुभएको रहेछ।
र विशेष गरी कुमाई जस्तो एउटा दुर्गम ठाउँमा है, यहाँ तपाईँले फर्स्ट टाइम कुमाईमा यसरी स्विमिङ पुल खोल्नु भनेको एकदमै ठुलो रिस्क पनि हो होइन। तपाईँले कुन विचारले कस्तो खालको सोच लिएर होइन तपाईँले यहाँनिर सुरु गर्नुभएको छ, बताइदिनुहोस् न।
यो चाहिँ मेरो एउटा कुमाईमा यो यस्तो खालको मेरो चाहिँ उयो सोच आयो ताकि म चाहिँ अब एउटा यो बिजनेस लाइनमा मात्रै नभएर अनि म चाहिँ एउटा सर्भिसम्यान हुनेको नाताले गर्दाखेरि अनि म चाहिँ सर्भिस गर्दै जाँदाखेरि भारतीय सेनामा सर्भिस गर्दै जाँदाखेरि अन्त मैले चाहिँ यसरी स्विमिङमा चाहिँ धेरै कमजोरी देखेँ मैले पहाडकोहरू चाहिँ, दार्जिलिङ क्षेत्रको भनौँ पहाड हिलको जति पनि हुनुहुन्छ। त हामीले चाहिँ अब त्यसरी नै अब हामी जस्तो प्रमोसनहरू बढ्दै गयो त्यसरी नै हामीले ट्रेनिङहरू पनि हामीले धेरै जिम्मेवारीको साथमा गर्नुपर्ने। अन्त धेरै अब हामीले त डिफेन्स हुनेको नाताले गर्दाखेरि ठुल्ठुलो अब क्यानलहरू पनि पार गर्नुपर्ने स्विमिङ गरेरै त्यस्तो खालको सिचुएसनमा। अनि मेरै साथीहरू थियो दार्जिलिङको सबै यो अब हिलको, हामी चाहिँ एकदमै कमजोरी थियौँ। त्यो कारणले गर्दाखेरि अब हामीलाई चाहिँ पहाडमा चाहिँ किन कमजोरी भयौँ भन्दाखेरि अब सबैलाई थाहा भएकै कुरा हो, खोला नालाखेरि हुँदैन एभाइलेबल, सानो सानो हुन्छ, त्यो पनि त्यसमा स्विमिङ गर्नु एकदमै सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो चिज चाहिँ मैले चाहिँ एकैचोटि पैसा कमाउने क्षेत्रमा मात्रै नभएर, साइडमा मात्रै नभएर मैले चाहिँ यो चिजबाट चाहिँ म चाहिँ अलिकति पहाडवासीहरूलाई यहाँको हाम्रो जति पनि 45 नम्बर समष्टिको होइन 44 नम्बर समष्टिको गोरुबथान ब्लकदेखि लिएर सबै हाम्रो पहाडवासीहरू चाहिँ यो चिजबाट चाहिँ अब अलिकति हामीले चाहिँ सिक्नु अगाडि बढौँ भन्ने चिज चाहिँ मलाई चाहिँ एकदमै स्विमिङ पुल बनाएर मैले चाहिँ ट्रेनिङ जस्तो दिनु अनि यो राख्नु चाहिँ मलाई चाहिँ एकदमै यो हाम्रो क्षेत्रको लागि चाहिँ उचित लागिराखेको थियो। त्यो कारणले गर्दाखेरि मैले सबभन्दा पहिला चाहिँ यो चिजलाई चाहिँ कदम उठाएको।
तपाईँको एकदम ठुलो भिजनमा सुरु गर्नुभएको रहेछ है। त्यही त, मानिस दुई प्रकारको हुन्छ, जस्तै कसैले उसको पनि नहोस् मेरो पनि नहोस् भन्ने टाइपको पनि हुन्छ है, कतिको चाहिँ मेरो पनि होस् सबैको लागि होस्, हामी सबैको लागि होस् भन्ने टाइपको विचारधारा पनि हुन्छ। त यहाँनिर जुन स्विमिङ पुल तपाईँले बनाउनु भयो त्यसपछि कति जस्तो यहाँ मानिसको सहभागिता छ, आउजाउ कति हुन्छ र जति पनि यहाँ स्विमिङ पुल छ भनेर जान्ने है हाम्रो च्यानलबाट हेरिरहने उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
गोरुबथान च्यानल हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई म एकदमै तपाईँहरूलाई यो ओम्सी खोलामा welcome गर्छु, स्वागत गर्छु। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई एकदमै म सहयोग गर्नेछु। तपाईँको मेरो तर्फबाट तपाईँको लागि जे जस्तो चाहिन्छ, तपाईँलाई जस्तो प्रकारको यहाँको चाहिन्छ, तपाईँकोमा कोही बेला अब नानीहरूकोमा हुँदैन, अब त्यति साह्रो अब पैसा पनि हुँदैन स्विमिङ खेल्ने होइन, त्यति बेला पनि हामीलाई भन्छ होइन यो पुगेन, ठिक छ हामी डिस्काउन्ट गरिदिन्छौँ होइन। कुनै पनि साइडमा तपाईँहरू आइदिनुहोस् अनि तपाईँहरूको प्रब्लम छ भने हामी त्यो सल्भ पनि गरिदिन्छौँ होइन। यो चिज पनि होइन, हामी सबै एउटा परिवार हो, हामी परिवार सोच्छौँ। तपाईँ आएर यो ओम्सी खोलामा आएर सहभागी भइदिनुहोस्, तपाईँलाई खुसी बनाएर पठाउँछु म चाहिँ। मेरो चाहिँ यो हुन्छ, जति पनि तपाईँहरू आउनुहुन्छ मेरो यो ओम्सी खोलामा तपाईँले पैँतला टेकिदिनुहुन्छ होइन। अब त्यो नै म अब धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई। अनि साथसाथै मैले चाहिँ यो इन्टायर सबै जग्गामा मैले यो स्विमिङ पुल उँधो डुवर्समा पनि छ, लाटागुडीमा पनि छ, अनि त्यहाँ पनि गएर हामीले खेल्यौँ होइन, घुम्यौँ। तर त्यहाँ चाहिँ अलिकति यहाँभन्दा कस्टली छ, 500 रुपियाँ एबभै छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर त्यो नराखेर यहाँ चाहिँ मैले चाहिँ अहिले चाहिँ फिलहालमा 200 रुपियाँ मात्रै स्विमिङको उयो राखेको छु। अन्त अलिकति कस्टमको 50 रुपिस हुन्छ है।
ड्रेसको। हजुर
अनि सबैको फेसिलिटी हुन्छ यहाँनिर।
हजुर। यहाँनिर स्विमिङ खेल्नेहरूलाई चाहिँ कस्तो खालको ट्रेनरको रूपमा कोही हुनुहुन्छ कि या कस्तो खालको गाइडेन्स छ, कस्तो खालको सेफ्टी र सेक्युरिटी कति छ?
यहाँनिर चाहिँ अब एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो स्विमिङ पुल चाहिँ त्यति साह्रो डिप पनि छैन। तपाईँको मेनली डिप 4 फिट छ अनि यतापट्टि 3 फुट छ। अनि साथसाथै यहाँनिर चाहिँ एट ए टाइम तपाईँको ट्रेनर हुन्छ यहाँनिर 24 घन्टा। यहाँनिर जब स्विमरहरू आउँछ, स्विमिङ खेल्नुको लागि आउँछ, कोही पनि हुन्छ, यहीँ नै भन्छ, यहीँ साथमै हुन्छ। अनि हामीले साथसाथमा क्यामेरामा पनि हेरिराखेको हुन्छौँ। अनि क्यामेरामा पनि अब हामीले देख्छौँ कसैलाई अब त्यो अलिकति अब स्विमिङ खेल्नु सक्नुहुन्न, उहाँहरूलाई फेरि हामीले यो अलिकति यतातिर ल्याइदिन्छु। अनि नानीहरूको लागि छ, नानीहरूको फेसिलिटी छ, नानीहरूलाई अलिकति यहाँ सानो स्विमिङ पुल छ, अन्त नानीहरूलाई चाहिँ हामीले त्यहाँनिर उयस गर्छौँ। अनि साथसाथै हामीले त्यसमा ट्युब पनि राखेको छौँ, ट्युबहरू राखेको छौँ। अनि जति पनि अब खेल्नु नजान्नेहरूलाई उनीहरूलाई चाहिँ हामीले पहिला नै स्विमिङ खेल्नुभन्दा अगाडि नै उनीहरूलाई सोध्छौँ, तपाईँ अन्त स्विमिङ खेल्नु आउँछ तपाईँलाई भन्छ। अन्त यदि हामी आउँछ भन्यो भने हामी उसलाई फेरि छोडिदिन्छौँ। यदि उसले हामी मलाई कम्ती आउँछ म आउँदैन भनेपछि उनीहरूलाई फेरि कम्पलसरी त्यसको टायर सेफ्टीको साथमा हामीले फेरि साइडमा उनीहरूलाई चाहिँ अन्त उयो खेलाउने गर्छौँ हामी।
सेफ्टीको साथमा। कुमाईको यो है होमस्टेमा हामी आयौँ है, यो एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर,
र यो तपाईँको जुन भिजनको साथमा तपाईँले सुरु गर्नुभयो यो सफल भएर जाओस् है भन्दै यो छोटो कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।